नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। एउटा नयाँ जानकारीमूलक भिडियोको साथ तपाईहरुमा आज उपस्थित छु। सर्वप्रथम त तपाईहरुलाई ह्याप्पी होली भन्न चाहन्छु। जतिले पनि होली मनाउनुहुन्छ यहाँहरूलाई होली पर्वको, रङ्गहरूको पर्व होलीको हार्दिक मङ्गलमय शुभकामना। यहाँहरूको जीवन पनि होलीका विभिन्न रङ्गहरू जस्तै रङ्गीन बनोस्। यहाँहरूको पोर्टफोलियोमा जहिले पनि हरियोको बास अधिकतम रहोस् र यहाँको पोर्टफोलियो दिन प्रतिदिन बढ्दै जाओस् भन्ने शुभकामना व्यक्त गरेँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्ने साथ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै हामीसँग एउटा गाइडेन्स सर्भिस छ। हाम्रो गाइडेन्स सर्भिसमा रहेर अथवा हामीसँग जोडिएर हाम्रो गाइडेन्समा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने, सिक्दै अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँले यो हाम्रो वाट्सएप नम्बरको इनबक्समा हजुरले इन्ट्रेस्टेड लेखेर पठाउनु भयो भने चाहिँ हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ र चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। आजको भिडियोमा चाहिँ मैले विशेष गरेर हरेक सेक्टरबाट लगभग बटम लगाइसकेका कम्पनीको चर्चा गर्छु है। बजार बढेर कहाँबाट कहाँ पुगिसकेको छ, तर कतिपय कम्पनीहरू यस्ता छन् जुन चाहिँ बेरिस बजारको बटम नै समात्न त हामीले सक्दैनौँ, तर पनि बटमबाट खासै नबढेको भेटियो है। मैले कोसिस गरेँ त्यस्ता कम्पनी खोज्ने र मैले पेस गरेको लिस्टमा भएका कम्पनीहरू मैले देखेको तपाईँहरूसम्म व्यक्त गर्छु। योभन्दा पनि बटम लागेका कम्पनी तपाईँले भेट्नुभएको छ भने कृपया कमेन्ट गर्नुहोला। त्यो हाम्रो लागि पनि अवसर हुनसक्छ होइन, मेरो नजर नपुगेको ठाउँमा हजुरको पनि पुगेको हुनसक्छ र यो भिडियोको आधारमा मात्रै तपाईँले ट्रेड अथवा इन्भेस्ट गर्ने डिसिजन लिनुभन्दा पनि यसलाई एउटा सोर्सको रूपमा मात्रै बुझ्नुहोला र फाइनल डिसिजन चाहिँ जहिले पनि तपाईँको रहोस् भन्ने चाहिँ मेरो अनुरोध पनि रहन्छ। अब हामी चार्टबाटै हेरौँ होइन, सेक्टर वाइज इन्भेस्टमेन्ट सेक्टरबाटै सुरुवात गरौँ। इन्भेस्टमेन्ट उसो त सबै सेक्टरमा बटम नैको नजिक चाहिँ छैनन् कतिपय, त म भन्छु पनि कुन कुन छैनन् भन्ने कुरा गर्दाखेरि इन्भेस्टमेन्ट सेक्टर राम्रै बढेको छ है, राम्रै बढेको छ। यसमा त्यस्तो बटममै रहेको कम्पनी चाहिँ मैले भेटिनँ। सबै कम्पनीमा राम्रै बढोत्तरी भएको छ, तर पनि कम्पेरिटिभली कम बढेका कम्पनीहरू चाहिँ छन्। जस्तो मैले यसमा चाहिँ निफ्रालाई त्यो देखेँ, कम्पेरिटिभली कम बढेको हो कि भन्ने लाग्छ। लगभग तपाईँको 192 अराउन्डतिर यसले बटम लगाएको छ। त्यसपछि पछिल्लो हाई यसले 360सम्म पुर्याएको कम्पनी अहिले झन्डै 100 पोइन्टको गिरावट भनौँ, बटमबाट 75 रुपिज मात्रै माथि चाहिँ मैले यसलाई देखेँ। सो इन्भेस्टमेन्ट सेक्टरबाट मैले एउटा बेस्ट कम्पनी हुनसक्छ इन्भेस्टर साथीहरूको लागि भनेर मैले यो निफ्रालाई चाहिँ वाचमा राखेँ, वाच लिस्टको रूपमा। इन्भेस्टर साथीहरूको लागि, ट्रेडको लागि भन्दा पनि मैले आज खास गरी इन्भेस्टरको लागि कम्पनी चुज गर्न सजिलो हुन्छ कि भनेर यो भिडियो बनाउँदैछु। अहिले तपाईँले के देख्नुहुन्छ भने प्राविधिक रूपमा भने बोलिन्जरको मिड ब्यान्डभन्दा तलतिर आएको छ। यसको राम्रै करेक्सन गएछ भने पनि 260 भन्दा तल झर्दैन कि भन्ने मेरो आकलन छ। लेटेस्ट यसले हाई बनाएको चाहिँ लगभग तपाईँको 307को लेभलसम्म पुगेको थियो, अहिले 275मा चलिरहेछ। इन्ट्राडे बेसिसमै हिजोको कारोबार दिनमा 270सम्म झरेको थियो। सो तपाईँले 263को लेभलभन्दा तल खासै जान्छ जस्तो मलाई लागेको छैन। सो यही लेभललाई आधार मानेर यसको नियर आउँदा वा तपाईँले यदि यो कम्पनीले 281को ब्रेकआउट दिन्छ भने पनि यो त कम्पनीलाई तपाईँले इन्भेस्टमेन्टको लागि लगानी गर्न मिल्छ। त्यस्तै अर्को कम्पनी एचआइडिसिएल पनि हो। एचआइडिसिएलको पनि हजुरको त्यसको तुलनामा त अझै अलिकति बढेको हो होइन, किनभने निफ्राभन्दा पनि तल झरेको थियो, 160को लेभलमा झरेको थियो यो होइन। सो हजुरले चाहिँ अलिकति यो त्यसको तुलनामा अलिकति बढी बढेको छ। मैले कम्पेरिटिभली चाहिँ निफ्रालाई नै बढी रिकमेन्ड गर्छु एचआइडिसिएलको तुलनामा। यसमा एउटा धेरै नै राम्रो स्विङ चाहिँ एकचोटि आएको थियो, 162देखि लगातार बढेर यसले 343 झन्डै लगानीलाई तपाईँको 2 गुणाभन्दा बढी बनाइदिएको थियो यो लेभलमा लगानी गर्ने साथीहरूलाई। अहिले पनि यदि 250को सपोर्टतिर आउँछ भने यसलाई पनि लगानी गर्न खासै डराउनु पर्छ जस्तो मलाई लागेन, इन्भेस्टमेन्टबाट भयो। अब अदर्समा पनि सबै कम्पनीहरू पछिल्लो समय राम्रो बढेको छ, कुनै पनि त्यस्तो बटममा भन्ने त छैन, तर कम्पेरिटिभली कम बढेको कम्पनीको कुरा गर्नुहुन्छ भने एनटिसी नै हो भन्ने लाग्छ मलाई। जुन यसले बटम लगाएको छ त्यो लेभलबाट कम बढेको भन्नुहुन्छ भने एनटिसी नै छ है, एनटिसी नै छ कम बढेको। पछिल्लो समयले एकदम राम्रो हाई बनाएको भनेको लगभग 1200तिर हो, अहिले चाहिँ 913तिर आइपुगेको छ। यो लेभलमा लगानी गर्न त्यति धेरै रिस्क मैले देख्दिनँ। अब लगभग 800, 700, 750सम्म झरेको थियो क्यारे होइन, यसको हेर्दाखेरि हो खासै बढेकै छैन बटमबाट यो कम्पनी। सो बुलमा डबल नै नभए पनि 1500-1600सम्म चाहिँ पुग्न सक्ने सम्भाव्यता बढी नै देख्छु मैले एनटिसीमा। सो यो कम्पनी पनि इन्भेस्टर साथीहरूको लागि अहिले राम्रो घटेको मूल्यमा पनि छ। पछिल्लो हाई पनि यसले 954सम्म चाहिँ गएकै हो, अहिले 915मा छ, लगभग तपाईँको 877सम्म बढीमा झर्ला भन्ने लाग्छ। यो पनि एउटा बटममै रहेको कम्पनी हो। त्यसपछि बटम भनेर बटम नै त होइन, बटमबाट कम बढेको भनेर भन्न खोज्या। त्यसपछि यसमा मैले धेरै रिकमेन्ड गर्ने अर्को कम्पनी तपाईँहरूलाई जहिले पनि एचआरएल नै हो है। अहिले यो पछिल्लो समय चाहिँ निकै राम्रो बढाएको छ, मैले आजको भोलि नै बाई गर्नुहोस् भन्न खोजेको चाहिँ होइन, तर बाइचान्स यदि तपाईँले राम्रो करेक्सन पाउनुभयो भने वा फेरि पनि विथ भोल्युम इन्क्रिज हुन थाल्यो भने अहिले चाहिँ 988 पहिलो सपोर्ट हो यसको, त्यसपछि फेरि लगभग 900 1000 पहिलो सपोर्ट है, 1000 पहिलो सपोर्ट, त्यसपछि 988मा छ, आफ्टर that 880तिर आउँछ भने त गजब नै हुन जान्छ। यो कम्पनीलाई पनि लङ टर्मको लागि हामीले यही लेभलहरूमा क्याच गर्न सक्छौँ, तर बटमबाट भने राम्रै बढेको स्टकको झन्डै डबल चाहिँ भएको छ है त यो कम्पनी। बट इन्भेस्टरहरूको लागि राम्रो करेक्सन दिन्छ। अझ भनौँ न एक हिसाबले त अझ 892को लेभलमा आउँछ भने त एकदम मजाले लगानी गर्ने अवसर फेरि पनि आउनेछ है त। मैले अहिले इन्भेस्टमेन्ट सेक्टरबाट तपाईँ अदर सेक्टरबाट दुईवटा कम्पनी बटमको नजिक रहेको एनटिसी र अलिकति भोलाटाइल स्टक प्लस केही अलिक बेटर अपर्च्युनिटी हो कि जस्तो लागेको चाहिँ मैले एचआरएलमा पनि देखेको छु लङ टर्ममा भनेर। मैले उसो त एचआरएललाई 550देखि नै रिकमेन्ड गर्न थालेँ हो, स्टिल हरेक करेक्सनमा अझै पनि गरिरहेको छु। 1200-1300 भन्दा माथि पुग्न थाल्यो भने चाहिँ मैले रिस्क बढ्छ भन्ने चाहिँ कुरा गर्छु। एचआरएलको एकचोटि चाहिँ कमसेकम यसले पछिल्लो समय त अब अल टाइम हाई लगाएको छ, यतिको भइसकेपछि करेक्सन आउनु स्वाभाविक देखिन्छ। अबको करेक्सन पछिको बाउन्स ब्याकमा पनि हामीले जोखिम लिन मिल्छ भन्ने चाहिँ लाग्छ मलाई है। त्यसपछि अर्को सेक्टर छ, अर्को सेक्टर हाम्रो हाइड्रो पावर। अब हाइड्रोमा त कम्पनीहरू यति धेरै छ कि यति धेरै छ कि अब बटम नै लागेको कम्पनी पत्ता लगाउन पनि निकै गाह्रो हुन्छ। तर मैले कम्पेरिटिभली कम बढेको र बेस्ट लागेको एउटा कम्पनी मात्रै कुरा गर्छु। इन्भेस्टर साथीहरूले पोर्टफोलियोमा राख्दाखेरि खास लस हुँदैन कि भन्ने मैले आकलन गरेको कम्पनी एउटा हो यो साहस भन्ने कम्पनी। अहिले 512मा छ। यसमा चाहिँ एउटा प्लस पोइन्ट के छ भन्दाखेरि फन्डामेन्टल एकदमै राम्रो छ है। यसको फन्डामेन्टल सप्लाई चाहिँ अलिकति बेसी नै हो, 3 करोड 78 लाख हो। फन्डामेन्टल हेर्नुहुन्छ भने इपिएस 37 छ, 178 को यसको नेटवर्थ नै छ। र अर्को प्लस पोइन्ट के छ भन्दा यसको सुनर अर लेटर 1:1 को राइट सेयर पनि आउने हो, यसले प्रस्ताव पेश गरेको छ है। त्यस कारणले पनि मैले यो दुईटा प्लस पोइन्ट, अब राइटको पछाडि लाग्ने भन्दा पनि अहिले नै त हो, राइटको कारणले पछि बढिसकेपछि भन्दा पनि अहिले चाहिँ तपाईँ हेर्नुहुन्छ भने एकदम तल्लो लेभलमा आइपुगेको छ। उसो त बटम नै त होइन, 100 पोइन्ट प्लसमा छ होइन बियरिसको बटमभन्दा। तर पनि हजुरले यो कम्पनीलाई 500 वा अलिकति तल जतिसम्म आउँछ, लगभग 480 भन्दा तल चाहिँ लगभग जान्छ जस्तो मलाई लाग्दैन। यसको नियरमा आइरहँदाखेरि चाहिँ हजुरले लङ टर्मको लागि यो कम्पनी पनि एउटा रिकमेन्ड गर्न मिल्ने लागेर मैले हाइड्रोबाट एउटा मात्रै कम्पनी दिएँ इन्भेस्टर साथीहरूको लागि। यस्ता धेरै हुन सक्छन्, कमेन्ट गर्न हजुरले सक्नुहुन्छ है। अब धेरै कम्पनी मात्रै रिकमेन्ड गरेर पनि भएन, सेक्टर वाइज एउटा आधार लिएको छु नि त मैले, सबै आधार होइन। फन्डामेन्टल मैले अहिले लिएको आधार चाहिँ सकेसम्म बटमबाट नियर भनेको छु, त्यो भएर एउटा दुईवटा मात्रै स्टक परिरहेछ रोजाइको आधारमा है। अब होटलको कुरा गरौँ, यो ओभर भ्यालुड सेक्टर हो, तपाईँहरूलाई थाहा नै छ। तर पनि यसमा एउटा यस्तो कम्पनी छ जो बटम भनौँ न, अब फन्डामेन्टल कुरा हो, अब के कारणले त्यस्तो भयो त्यो अलग एनालाइसिसको पार्ट हो। तर बियरिसको बटमबाट खासै नबढेको कम्पनी पनि छ यहाँ। अरू सबै डबल भए, तपाईँको तल्लो लेभलबाट कहाँबाट कहाँ पुगे होइन। तर एउटा यस्तो कम्पनी पनि छ जो चाहिँ बियरिसको बटमबाट खासै बढेको छैन, त्यो भनेको चन्द्रागिरी हिल्स हो है। अहिले यसको बियरिसको बटम त 778तिर छ भने अहिले 897 भनेपछि तपाईँ हेर्न सक्नुहुन्छ। यो कम्पनी भने थोरै पोजिसनल बन्ने हो भने एउटा बेटर अपर्च्युनिटी चाहिँ मैले यसमा देखेको छु होटल सेक्टरबाट। 872 भन्दा तलतिर लाग्छ, त्योभन्दा पनि तलतिर बसेर साइड बस्न थाल्यो अथवा ब्रेकडाउन भयो भने स्टप लस गर्ने हिसाबले इन्भेस्टर साथीहरूले लगानी गर्न मिल्छ। मैले सुनर लेटर यो कम्पनी 1300 चाहिँ पक्कै पुग्छ भन्ने लाग्छ। र तपाईँलाई थाहा छ चन्द्रागिरी हिल्सले यो गएको पुलमा चाहिँ 2800सम्म पनि पुगेको थियो। त्यसको पछाडि त अब अनलक भएको थिएन, आइपिओ आउँदा बित्तिकै लगातार बढेर पुगेको। त्यसपछि जब यसमा गिरावट आयो त्यसपछि कहिल्यै खासै राम्रो बढेन, लगातार घट्दै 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 अनि यसले बियरिसमा चाहिँ साइडवेज खेलेको लेभलमा चाहिँ अहिले हामी छौँ।
लगभग साइडवेज खेलेको लेभल अलिकति तल थियो, खासै बढेको छैन। यो कम्पनी थोरै पोजिसनल हुने साथीहरूको लागि बेटर हुनसक्छ, तर यसको फन्डामेन्टल कुरा गर्नुहुन्छ भने त्यति बेटर अथवा एक्सिलेन्ट चाहिँ होइन है यो कम्पनीको। मैले बटम लागेको आधारमा भनेको छु। उसो त होटलमा अरू सबै कम्पनीहरू पनि ओभर भ्यालुड नै छन् है, त्यो कुरा त हजुरहरूलाई पनि थाहा नै छ। लाइफ इन्सुरेन्स पनि राम्रो बढ्यो होइन, तर यसमा पनि मैले एउटा यस्तो कम्पनी देखेको छु जो चाहिँ बियरिसको बटमबाट नजिक छ, त्यो भनेको सानीमा रिलायन्स भन्ने कम्पनी तपाईँ हेर्न सक्नुहुन्छ। उसो त बोनसको एडजस्टमेन्ट पछि यसो भएको हो भन्ने कुरा पनि छ, तर पनि तपाईँ हेर्न सक्नुहुन्छ चार्टले नै स्पष्ट रूपमा बोलेको छ। हेर्नुहोस् त कति पटक यो लेभलमा साइडवेज गएको छ, एकदम बटममा छ भन्दा खासै फरक नपर्ने स्टक देखियो यो एउटा है। लाइफ इन्सुरेन्सबाट 413तिर बसेर मजाले अब कम जोखिम लिने साथीहरू, छिटो नाफा नभए पनि हुन्छ तर ढुक्क रूपमा नाफा चाहिन्छ भन्ने साथीहरूको लागि मैले यो कम्पनी बेस्ट हुनसक्छ अहिलेको लेभलमा भन्ने देखेँ। यसपछिको कम बढेको अर्को स्टक चाहिँ एसजेएलआइसी नै हो जस्तो लाग्छ है, सूर्यज्योति लाइफ। यसपछिको कम बढेको स्टकको कुरा गर्दाखेरि 397, 458मा छ अहिले हेर्नुहोस् त। भनेपछि कम्पेरिटिभली कम बढेको अर्को स्टक चाहिँ सूर्यज्योति लाइफ पनि हो। कम बढेको मतलब बढेर फेरि घटेको भन्दा पनि हुन्छ क्या, 646सम्म पनि पुगेको थियो होइन। त्यो हिसाबले चाहिँ सूर्यज्योति लाइफ पनि कम नै बढेको स्टक छ। त्यसपछि आइएमई लाइफ हुनसक्छ बटमबाट कम बढेको, तर अब आइपिओ आइसकेपछि अलिक धेरै नै तल आएको रहेछ, त्यो हिसाबले चाहिँ कम्पेरिटिभली थर्डमा पर्छ यो कम बढ्नेमा है त लाइफ इन्सुरेन्समा। अब यो तिनवटामा फन्डामेन्टल अवस्थाको आधारमा मलाई लाग्छ आइएमई लाइफ स्ट्रङ छ है। तिनजनाको कम्पेयर गर्दा, तिनवटाको कम्पेयर गर्दा अझ बटमकै कुरा गर्नुहुन्छ चार्टबाट हेर्दाखेरि त एसआरएलआई नै सबैभन्दा बटममा देखिएको छ। त्यसपछि लाइफ इन्सुरेन्स पछि अब फन्डामेन्टल कुराहरू चाहिँ गर्नुहुन्छ भने लाइफ इन्सुरेन्सका कुनै पनि लाइफ इन्सुरेन्स फन्डामेन्टली झुरेस चाहिँ छैनन्, त्यसबाट मैले खासै फन्डामेन्टल यसमा त्यति फोकस गरिनँ। लाइफ इन्सुरेन्सको सबै कम्पनीहरूको फन्डामेन्टल ठिक ठिकै खालको देखिन्छ है, एकदम केही न केही यिनीहरूले प्रत्येक वर्ष दिएकै छन्, दिँदै नदिने लाइफ इन्सुरेन्स खासै छैन, धेर थोरको कुरा हो। त्यस्तो लगानी गरेर निराश नै बनाउने अवस्थामा चाहिँ लाइफ इन्सुरेन्स मैले देख्दिनँ। त्यसपछि अर्को सेक्टर छ लाइफ पछि ब्याङ्किङ सेक्टर। ब्याङ्कमा पनि अब राम्रो बढोत्तरी भएको हो होइन, यो लेभलबाट यो सेक्टर माथि उठ्यो होइन। त्यति बेला चाहिँ ब्याङ्किङ सेक्टरका कतिपय कम्पनी डबल भएका छन्, कुमारी ब्याङ्क जस्ता सस्ता कम्पनी निकै राम्रो बढे। तर मलाई लाग्छ कम्पेरिटिभली दुईवटा कम्पनी चाहिँ कम बढेको छन् है यो सेक्टरमा पनि। एउटा नबिल हो कम बढेको, तपाईँ हेर्न सक्नुहुन्छ चार्टबाट नै क्लियर छ। लगभग 425सम्म झरेको कम्पनी अहिले 492 भनेपछि अझ बढी झरेको थियो कि, एनिवे त्यही हो 425को 491 भनेपछि अब आफै बुझ्नुहोस्। उसो त यसले राम्रो स्विङ दिएर फेरि घटेको 885सम्म पनि पुगेको थियो पछि, सरी 685सम्म पनि। अहिले चाहिँ फेरि पनि निकै राम्रो करेक्सनमा 470-73सम्म आएको छ। एउटा यो नबिल छ बियरिसको बटमबाट कम बढेको अहिले। त्यसपछि अर्को एनआइसी एसिया नै हो है। अब यसको पछाडिका कारणहरू केलाउने काम हजुरले गर्ने हो, प्लस मैले भनिहालेँ अब यसको वित्तीय अवस्थाले अलिकति धोका दियो अथवा राम्रो भएन, बिचमा यससँग सम्बन्धित थुप्रै स्क्यामहरू आए अनि एनआइसी एसियाको रेपुटेसनमा पनि दाग लाग्यो, धेरै कारणले गर्दा यो थला परेको छ है। तर तपाईँ हेर्नुहोस् त एकदम बटमतिर चाहिँ यो कम्पनी छ। पछिल्लो समय बढ्दै बढ्दैन भन्नुहुन्छ भने पनि यसले निकै राम्रो 553सम्म पुगेको थियो। झन्डै 350तिर किनेकाहरूलाई ब्याङ्कबाट पनि 200 पोइन्टको ग्रोथ अथवा क्यापिटल गेन प्राप्त भएको थियो। अहिले फेरि पनि अर्को मौका आउँदै हो कि एनआइसीमा इभन ट्रेडको लागि पनि भन्ने मलाई लागेको छ 360को नियरमा है। बटमको नजिक रहेको कम्पनी हो भन्दा फरक पर्दैन है। फन्डामेन्टल कुरा गर्नुहुन्छ भने यसको वित्तीय अवस्था चाहिँ त्यति सन्तोषजनक छैन। बटमको नजिक रहेको वित्तीय अवस्था राम्रो भएको कम्पनी रोज्नुहुन्छ भने नबिल ब्याङ्क नै तपाईँको पहिलो रोजाइ हुँदा बेटर हुन्छ। इपिएसहरू, वितरणयोग्य मुनाफाहरू सबै बेटर भएको हरेक वर्ष लाभांश दिन्छ नै। एनआइसी एसियाको चाहिँ भरोसा हुँदैन है, कति धेरै वर्षहरूमा झुक्काएको छ। रेगुलरली लाभांश दिनेमा त नबिल अगाडि नै छ, त्यसमा डाउट छैन है। तर यिनी दुईटामा झन्डै 100 रुपियाँको मूल्यको डिफ्रेन्स चाहिँ छ है त। त्यसपछि ब्याङ्कपछि हामी नन लाइफको कुरा गरौँ। नन लाइफमा चाहिँ त्यस्तो बटमको नजिकै भनेर चाहिँ कम्पनीहरू रहेनछन्। मैले सबै कम्पनीहरू हेरेँ, बियरिसको बटमको नजिकै भएका कम्पनी चाहिँ छैनन्। अब सस्ता कम्पनीतर्फ हाम्रो नजर लगाउँदा बेटर हुन्छ।
है। त्यसको लागि चाहिँ मैले अब एकदमै सस्तोमा आइजिआई छ, सबैभन्दा सस्तो र पछिल्लो समयको साइडवेजको नियर भनौँ न है। अनि प्याटर्न चाहिँ बुलिस छ मजाले, स्टपलस राख्नु पर्यो जाँदाखेरि 581 बिलो लाग्छ भने यसको ट्रेन्ड बिग्रिन्छ। अहिले मजाले 600 को नजिक हामीले किन्न मिल्ने स्टकको रूपमा मैले आइजिआईलाई बुझ्छु। अर्को कम बढेकोमा चाहिँ एचइआई देखिन्छ होइन, एचइआई पनि कम बढेको छ। तपाईँ हेर्नुहुन्छ भने यो त पछिल्लो समय लगभग धेरै ठुलो करेक्सन पनि छ कि 800बाट 637सम्म झरेको छ। पछिल्लो समयको साइडवेजबाट नबढेको भन्दा पनि फरक पर्दैन, 632 भने एकदमै सस्तो मूल्यमा आएर बसेको दोस्रो कम्पनी एचइआई छ। त्यसपछि तेस्रो कम्पनी यो सानिमा जिआइसी नै छ है। यही तिनवटाबाट सस्तोबाट लिँदा बेटर होला। मैले सानिमा जिआइसी विशेष प्रिफर किन पनि गर्छु भन्दा यसको बोनस सेयर पनि छ 7.5% घोषणा भइसकेको छ, बुक क्लोज बाँकी रहेको छ र त्यसपछि यसले परिमार्जित हिसाबले चाहिँ 17%को यसले राइट सेयर पनि ल्याउँदैछ। त्यो हिसाबले पनि यसमा कम लस होला कि भन्ने लाग्छ। उसो त सस्तो राम्रो मध्येका आइजिआई, तपाईँको एचइआई, युएआइएल यी चारवटा छन् जुनमा गए पनि त्यति धेरै लसको सम्भावना मैले देख्दिनँ है। त्यस्तो बटम नै रहेको भने चाहिँ चार्टबाट देखिँदैन नन लाइफमा। अब कम्पेरिटिभली कम बढेको एनआइएल र तपाईँको एसआइसिएल चाहिँ हुनसक्छ है कम बढेको। एनआइएल चार्टको त्यस्तो कमै बढेको जस्तो लाग्छ, नबढेको चाहिँ होइन, यसमा पनि राम्रै बढोत्तरी भएको छ एनआइएलमा पनि। अहिले मेरो खास चोइसमा चाहिँ यिनीहरू छैन। शिखर छ क्यारे कम बढेको चाहिँ है, 600 भनेपछि हो, कम्पेरिटिभ चार्टमा हेर्दाखेरि शिखर चाहिँ कम बढेको रहेछ। अझै यसमा बेला बेलामा चाहिँ पछिल्लो समय अलिकति भोलाटाइल हुन थालेको छ यो स्टक पनि। पछिल्लो समय चाहिँ एउटा राम्रो मुभ दियो, 720बाट लगातार बढेर 890सम्म पुग्यो भनेपछि पछिल्लो समय चाहिँ यसले पनि राम्रो मुभ चाहिँ दियो नन लाइफबाट। अब हामी ट्रेडिङ सेक्टरकोमा चाहिँ मैले खासै रिकमेन्ड चाहिँ गर्दिनँ है, तर तुलनात्मक रूपमा कम बढेको चाहिँ जहाँसम्म एसटिसी छ होला, तर मेरो चाहिँ यसमा चोइस नै छैन, मतलब म चाहिँ यो सेक्टरको स्टक नै बाई गर्दिनँ। त्यसपछि मैले रिकमेन्ड पनि गर्दिनँ नयाँ लगानीकर्ताहरूलाई, रिस्क हुन्छ भनेर। म्यानुफ्याक्चरमा पनि अब केही समय अगाडि त बढ्दै बढेका थिएनन् स्टकहरू, अहिले पछिल्लो समय एउटा राम्रो मुभ आयो। अब यसमा चाहिँ त्यो बटम नै रहेको चाहिँ छैन, खासै बढेको पनि छैन फेरि। जस्तो फर इक्जाम्पल सर्वोत्तमको बटम हेर्नुहुन्छ भने यही बटम लाइन लगभग लगभग 725को लेभलमा देखिन्छ, 812मा छ, के बढेको भन्नु होइन, 100 रुपियाँ त अझै पनि 780सम्म आउन सक्ने सम्भावना देखिएकै छ भनेपछि एउटा यही सर्वोत्तम नै हो। फेरि पनि सेकेन्डमा चाहिँ जेसिआइएल नै हो। अब यसको लामो साइडको लेभललाई हामीले बटम मान्न सक्छौँ, लगभग 480को लेभल, यसको नजिक भएको कम्पनी पनि छ। सो सेकेन्ड रिकमेन्डेसन जिसिआइएल नै रहन्छ यो सेक्टरबाट चाहिँ, पहिलो सर्वोत्तम, दोस्रो जिसिआइएल। म्यानुफ्याक्चरमा त्यस्तो बटम नै रहेको चाहिँ अथवा त्यस्तो चाहिँ देखिएन, म्युचुअल फन्डमा रिकमेन्डेसन रहँदैन। अब फाइनान्समा त यो सेक्टर नै ओभर भ्यालुड हो, त्यस कारण यसमा बटममै स्टकहरू चाहिँ पाउन गाह्रो छ, बटमको नजिक पनि छैन, अलिकति माथि नै छन्। तर पनि कम्पेरिटिभली कम बढेको चाहिँ एमएफआइएल नै हो, मन्जुश्री फाइनान्स नै हो है। फेरि पनि बाउन्स ब्याक हुँदा कम नै बढ्ने सम्भावना रहन्छ, किनभने कम्पेरिटिभली अझ अरूको भन्दा सप्लाई बढी नै छ है। तर थोरै कम रिस्क लिनेहरू साथीहरूको लागि जो बेटर पनि हो, किनभने अहिले 627तिर छ, लगभग यसले बियरिसमा पनि 517 भनेपछि झन्डै मात्र 100 रुपियाँले मात्रै बढेको देखिने एमएफआइएल चाहिँ देखिन्छ है। अलि तल नै आएको रहेछ, इभन अरूसँग कम्पेयर गर्दाखेरि चाहिँ तपाईँको 400को नजिक आएको रहेछ। बट तपाईँले अरूसँग कम्पेयर गर्नुहुन्छ भने यो नै यस्तो कम्पनी हो फाइनेन्सबाट जो अरूको तुलनामा चाहिँ कम नै बढेको छ। जिएफएल पनि कम नै बढेको हुनुपर्छ है, हो जिएफएल पनि खासै घटेको होइन नि त बियरिसमा। सेकेन्डमा जहाँसम्म जिएफएल नै पर्छ होला बटमबाट कम बढ्नेमा अहिलेको अवस्थामा है, पुग्न चाहिँ धेरै नै माथि पनि पुगेको थियो, 1000को नजिक पनि पुगेको थियो, अहिले 600मा छ भनेपछि माथिबाट डाउन आउनेमा पनि अग्रपङ्क्तिमै देखियो यो कम्पनी चाहिँ। र दुईटामा फन्डामेन्टल कुरा गर्नुहुन्छ भने एमएफआइएलको राम्रो छ, भोलाटाइल चाहिँ पछिल्लो समय अलिक कम हो, नत्र जिएफएल पनि सेक्टर चल्दाखेरि हाइली भोलाटाइल नै हुने गर्छ है। अब यसमा चाहिँ यो बटमको आधारमा हो, नत्र मेरो रिकमेन्डेसन चाहिँ छुट्टै छ फेरि यसमा। ट्रेडर साथीहरूलाई चाहिँ अहिले तत्कालको रिकमेन्डेसन मेरो एमपिएफएल, एसआइएफसी जुन चाहिँ अलिकति फन्डामेन्टलले सपोर्ट गरेको छ तिनीहरूमा चाहिँ मैले सप्लाई कम भएको प्लस फन्डामेन्टलले सपोर्ट गरेकोलाई चाहिँ रिकमेन्ड गर्छु। यो चाहिँ यो फाइनेन्स सेक्टर इन्भेस्ट भन्दा पनि ट्रेड गर्न लायक भएको कारणले तपाईँले बटममै नै लागेको स्टक भन्दा पनि मुभ स्टार्ट हुँदाखेरि चाहिँ सप्लाई कम भएको विथ फन्डामेन्टल टाइपको कम्पनी हेर्न सक्नुहुन्छ। उसो धेरै जसोको सप्लाई कम नै छ। यसमा चाहिँ क्विक इन्ट्री गर्ने, क्विक एक्जिट गर्ने नै हो। फाइनेन्स चाहिँ इन्भेस्ट गरेर बस्न चाहिँ त्यति बेटर हुँदैन कि भन्ने लाग्छ र गर्नै पर्छ। कम जोखिम भएको लिनुहुन्छ भने मन्जुश्री आइसिएफसी है केही तपाईँको लागि बेटर होला भन्ने लाग्छ है फाइनेन्सबाट चाहिँ। अब माइक्रो फाइनेन्स पनि धेरै राम्रो बढ्यो, तर त्यस्तो बटम नै भएको त होइन, तर कम बढेको अथवा बटमबाट नजिक रहेको दुईवटा कम्पनी भने मजाले छ है। यसमा तपाईँ सिबिबिएललाई हेर्न सक्नुहुन्छ, तल्लो लेभलबाट कम बढेकै कम्पनी हो यो चाहिँ है। अहिले 866मा छ। स्टप लस चाहिँ तपाईँले 850 भन्दा तललाई स्टप लस हुन्छ। इन्भेस्टर साथीहरूको लागि यो लेभलमा इन्भेस्ट गर्दा रिस्क कम भएको एउटा यो, अर्को होलसेलबाट एसकेबिबिएल हो जो बटमबाट पनि नजिक छ, तपाईँ हेर्न सक्नुहुन्छ, धेरै नै नजिक छ, कम नै बढे, एकदम कम बढेको स्टकमा पर्छ यो है। एसकेबिबिएल फन्डामेन्टल राम्रो भइकन पनि कम बढ्ने स्टक। अनि अलिक माथिल्लो रेन्जमा चढ्नुहुन्छ भने जेबिएलबी पनि बटमबाट कम बढेको लाग्छ मलाई। चार्टमा हेर्नुहुन्छ भने क्लियर कट देखिन्छ, बटमबाट कम बढेको स्टक हो। एकचोटि लगभग लगभग तपाईँको 1700को नजिक चाहिँ पुगेको थियो, अहिले फेरि पनि 1380को नियरमा छ। यो लेभलमा किन्न खासै डराउनु पर्दैन जस्तो मलाई लाग्छ। जेबिएलबी तिनवटा स्टक चाहिँ बटमबाट नजिक देखिए। अरू कुनै छ भने कृपया हजुरले पनि कमेन्ट गर्न सक्नुहुन्छ। यो तिनैवटा स्टकहरू चाहिँ माइक्रो फाइनेन्समा फन्डामेन्टली टु मच स्ट्रङ छ र सप्लाईको हिसाबले चाहिँ सिबिबिएल र एसकेबिबिएलको अलिक बढी नै हो भने जेबिएलबीको मिड रेन्जको देखिन्छ। अब विकास ब्याङ्कमा पनि ब्याङ्किङ सेक्टर, विकास ब्याङ्क कहाँबाट कहाँ पुग्यो, तर एउटा यस्तो स्टक छ जो बटमको नजिक छ। जस्तो तपाईँलाई यसमा मैले भन्न खोजेको चाहिँ तपाईँले बुझिहाल्नुभयो होला, मुक्तिनाथ विकास ब्याङ्क यस्तो ब्याङ्क हो जो बियरिसको बटम एरियाबाट सबैभन्दा नजिक छ है। यसको पछिल्लो हाई भनेको 480 हो, अहिले 380मा छ। बटम लगाउँदाखेरि पनि यो कम्पनीको लगभग लगभग मोटामोटी हेर्नुहुन्छ भने 340 भनेपछि जम्मा 40 रुपियाँ माथि देख्नुहुन्छ। अब आफै बुझ्नुहोस् कति तल छ यो कम्पनी। सो इन्भेस्टर साथीहरूको लागि यो भर्खर मैले पेस गरेँ, यो पनि फेरि फन्डामेन्टली चाहिँ कमजोर कम्पनी होइन, राम्रो फन्डामेन्टल भएको तर सप्लाई बढी भएकोले प्रायः जसो चाहिँ अहिले चाहिँ लो क्याप स्टकहरू चल्ने सेक्टर चल्दाखेरि पनि अपरेटरहरूले चाहिँ खासै नजर नलगाउने हाई क्यापमा भएको कारणले नबढेको, तर इन्भेस्टरहरूको लागि बेटर हुनसक्छ भनेर यो भिडियोमा मैले यो टाइपका कम्पनीहरू प्रस्तुत गरेँ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। यो पनि अहिले बाइजोनको नजिकमै छ है, 367को नियरमा हामी किता जोड्न सक्छौँ। र तपाईँको प्रतिक्रिया हाम्रो लागि एउटा मार्गदर्शक पक्कै पनि बन्नेछ। यो धेरैजना साथीहरूले चाहिँ इन्भेस्टको लागि कम बढेको बटममा रहेको भन्ने कुरा गर्नुभएको थियो। मैले सोचेको थिएँ त्यस्तो खालको कम्पनी चाहिँ हुँदैनन् होला भनेर, अनि आज चाहिँ यसो सरसर्ती हेरेको कतिपय त रहेछन् नि बटमको नजिक भन्ने लाग्यो र साथीहरूकै डिमान्डमा मैले यो भिडियो चाहिँ प्रस्तुत गरेँ। तपाईँको प्रतिक्रिया चाहिँ आओस्, कुनै कमेन्ट्स जिज्ञासा छ भने लेखिदिनु होला। र आगामी दिनमा फेरि पनि अब यो बिदाको समय पनि छ, होलीको फुर्सदको समयलाई सदुपयोग गर्दै केही डिफ्रेन्ट टाइपका भिडियो बनाउने कोसिस पनि गर्नेछु। यहाँको समय शुभ शुभ रहोस्। फेरि पनि वन्स अगेन ह्याप्पी होली। नमस्कार, शुभ समय।